साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी जागृति के हो र जागृति कसरी प्राप्त गर्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। जागृति भनेको शिथिलता वा लापरवाहीको जीवनबाट फर्कनु हो, फेरि नयाँ शक्ति र सामर्थ्यलाई हासिल गर्नु हो, चेतना जागेर फेरि पहिलेकै अवस्थामा फर्कनु हो। आत्मिक जागृति चाहिँ नयाँ जन्म पाएका विश्वासीहरूलाई खाँचो छ, तर अविश्वासीहरूलाई चाहिँ नयाँ जन्मको खाँचो छ। जागृति चाहिँ नयाँ जन्म पाएका विश्वासीहरूलाई खाँचो छ, जो चाहिँ लापरवाहीको जीवन जिइरहेका छन्, परमेश्वरबाट टाढा भएका छन्, जसले परमेश्वरका कुराहरूभन्दा बढ्ता संसारका कुराहरूलाई ध्यान दिन्छन्, त्यस्तो व्यक्तिलाई पनि जागृतिको खाँचो छ। जुन विश्वासीको जीवनमा परमेश्वरप्रतिको प्रेम र मानिसहरूप्रतिको प्रेम सेलाएर गएको छ, त्यस्तो विश्वासीलाई पनि जागृतिको खाँचो पर्दछ। यसकारण हामी विश्वासीहरूलाई समय समयमा जागृतिको खाँचो पर्दछ। जबसम्म हामी समय समयमा आफूलाई फेरि नयाँ बनाउँदैनौँ, ताजा बनाउँदैनौँ, नयाँ शक्ति र सामर्थ्य हामीले धारण गर्दैनौँ, तबसम्म हामी आत्मिक रूपमा चिसो हुने सम्भावना हुन्छ। यसकारण हामी विश्वासी हरेकलाई जागृतिको खाँचो हुन्छ। गलाती 5:7 यसरी लेखेको छ, तिमीहरू राम्रै दौडिरहेका थियो, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो भनेर। सुरु सुरुमा गलातियाका विश्वासीहरू पनि आत्मिक रूपमा एकदमै पुनर्जागृत थिए, सङ्गतिमा अगाडि थिए, प्रार्थना गर्नमा अगाडि थिए, वचन पढ्नमा अगाडि थिए, दशांश भेटी दिनमा अगाडि थिए, हरेक कुरा गर्नमा तिनीहरू अगाडि थिए। तर पछि तिनीहरूको जीवनमा अचानक ब्रेक लाग्दछ। त्यसपछि पावलले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरू राम्रै दौडिरहेका थियो, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो भनेर। यसको अर्थ विश्वासी जीवनमा हामी अगाडि बढ्दै जाँदा कतिपय समयमा हाम्रो जीवनमा यस्ता समस्याहरू आउँछन्, जसले गर्दा हामी परमेश्वरको सत्यता पालन गर्नबाट हामी पछाडि हटिरहेका हुन्छौँ। यसकारण त्यसमा हामी होसियारी हुनुपर्छ। यदि हामीले त्यो कुरा समयमा चाल पाएर हामीले आफैलाई ताजा बनाएनौँ भने, आफैलाई नवीकृत गरेनौँ भने हामी फेरि पहिलेको अवस्थामा पुग्न सक्दैनौँ। जब हाम्रो आत्मिक जीवन शिथिल हुन्छ, लापरवाही प्रकारको हुन्छ भने हामी होसियारी हुनुपर्छ र आफैलाई फेरि पुनर्जागृत बनाउनुपर्छ। त्यो गरेन भने हामी विश्वासबाट पछाडि हट्ने सम्भावना हुन्छ प्रियहरू। यसकारण हामीले आफैलाई जागृतिमा राख्नु एकदमै खाँचो छ। जागृतिलाई विभिन्न कुराहरूले रोक्न सक्छन्। जागृतिको सबैभन्दा ठुलो शत्रु चाहिँ पाप हो। जब हाम्रो जीवनबाट पाप हुन्छ, त्यसले हामीलाई आत्मिक रूपमा जागृत हुनबाट रोक्दछ। यसकारण पापदेखि हामी होसियारी हुनुपर्छ। पापले नै हामीलाई आत्मिक रूपमा शिथिल बनाउने काम गर्दछ। त्यसैगरी प्रार्थनाको कमीले पनि हाम्रो जीवनमा आत्मिक जागृति रोकिन्छ। वचन नपढ्ने बानी भयो भने पनि त्यसले हामीलाई आत्मिक रूपमा जागृत हुनबाट रोक्दछ। त्यसैगरी सङ्गतिमा नजाने बानीले पनि हामीलाई आत्मिक रूपमा जागृत हुनबाट रोक्दछ। सांसारिक कुराहरूमा जब हामीले बढी ध्यान केन्द्रित गर्छौँ, त्यसले पनि हाम्रो जीवनबाट आत्मिक जागृतिलाई रोक्दछ। यसकारण यी कुराहरूबाट हामी बच्नुपर्छ। भजन 85:6 भन्छ, के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न भनेर। अवश्य पनि बनाउनुहुन्छ। परमेश्वरले हामीलाई पुनर्जागृत बनाउन सक्नुहुन्छ, तर त्यसको लागि हाम्रो हृदय चाहिँ तयारी हुनु पर्यो। मलाई जागृतिको खाँचो छ भन्ने त्यो महसुस त हामीमा हुनु पर्यो। त्यसपछि परमेश्वरले हामीलाई पुनर्जागृतिमा ल्याउन सक्नुहुन्छ, हामीलाई पुनर्जागृत चाहिँ बनाउन सक्नुहुन्छ। तर जुन व्यक्तिले मलाई जागृतिको खाँचो छ भनेर स्वीकार गर्दैन, त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरले जबरजस्ती काम गर्न सक्नुहुन्न। हाम्रो जीवनमा जागृति ल्याउने चारवटा कुराहरू छन्। ती कुराहरूलाई हामीले पालन गरेको खण्डमा हामी सदा जागृतिमा रहन सक्छौँ। इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुनेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यस पदमा हामीलाई चारवटा शर्त राखिदिनु भएको छ। यदि हामीले त्यो शर्त पालन गरेको खण्डमा हामी जागृतिमा सदा रहन सक्नेछौँ। पहिलो कुरा चाहिँ हामीले आफैलाई नम्र बनाउनु पर्छ। जागृतिमा रहनको लागि हामीले आफैलाई नम्र बनाउनु पर्छ। नम्रता बिना हामीमा जागृति आउन सक्दैन। नम्रता भनेको घमण्डबाट अलग बस्नु हो। नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर बाइबलले बताउँछ। नम्रहरूलाई उचाल्नुहुन्छ भन्ने कुराहरू पनि बाइबलले बताउँछ। यसकारण आत्मिक रूपमा जागृत हुनको लागि हामीले आफैले आफैलाई नम्र बनाउनु जरुरी छ।
अरूले हामीलाई नम्र बनाउने होइन कि हामीले आफैले आफैलाई नम्र बनाउनु पर्छ। हामी आफैलाई होच्याउनु पर्छ। प्रभु बिना म केही होइन, प्रभुले सहायता गर्नु भएन भने मैले केही पनि गर्न सक्दैन भन्ने त्यो प्रकारको नम्रता हामीमा भयो भने हामी सदा जागृतिमा रहन सक्छौँ। दोस्रो चाहिँ प्रार्थना गरेर हामीले आफ्नो जीवनमा जागृति ल्याउनको लागि गर्नुपर्ने दोस्रो काम चाहिँ प्रार्थना हो। प्रार्थना बिना हामी आफैले आफैलाई जागृतिमा राख्न सक्दैनौँ। हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। थोरै प्रार्थना थोरै शक्ति, धेरै प्रार्थना धेरै शक्ति, छैन प्रार्थना छैन शक्ति भन्ने एउटा भनाइ पनि छ। यसकारण हामीले जति धेरै प्रार्थना गर्छौँ त्यति धेरै शक्तिशाली हाम्रो जीवन हुन्छ। प्रार्थना चाहिँ हाम्रो आत्मिक जीवनको अक्सिजन हो। अक्सिजन बिना मानिस जसरी बाँच्न सक्दैन, त्यस्तै हाम्रो आत्मिक जीवन पनि प्रार्थना बिना जीवित रहन सक्दैन। यसकारण हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। प्रार्थनामा हामी निरन्तर लागिरह्यो भने हाम्रो जीवनमा जागृति आउँछ। तेस्रो चाहिँ परमेश्वरलाई खोज्ने। परमेश्वरलाई खोज्नु भनेको चाहिँ उहाँको नजिक जानु, उहाँको उपस्थितिको तृष्णा गर्नु हो। उहाँको उपस्थिति खोज्ने र उहाँको नजिकमा बस्ने जब हाम्रो जीवनमा तृष्णा आउँछ नि, त्यसपछि हाम्रो जीवन जागृतिमा आउँछ कि। त्यसकारण जबसम्म हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ, उहाँको उपस्थितिको खोजी गर्दैनौँ, तबसम्म हाम्रो जीवनमा आत्मिक जागृति आउन सक्दैन। त्यसकारण जागृतिको लागि तेस्रो महत्त्वपूर्ण कुरा यो पनि हो कि हामीले परमेश्वरलाई खोज्नुपर्छ। चौथो चाहिँ हामी आफ्ना सबै दुष्ट चालहरूबाट फर्कनुपर्छ। दुष्ट चालहरूबाट फर्कनु भनेको चाहिँ साँचो रीतिले पश्चाताप गर्नु हो। हाम्रो जीवनमा पाप देखिन्छ, अधर्मका कुराहरू देखिन्छन्, सांसारिक कुराहरूमा बढी हाम्रो मन गएको कुराहरू देखिन्छ भने त्यो अवस्थामा हामी साँचो रीतिले पश्चाताप गरेर प्रभुपट्टि फर्कनुपर्छ। दुष्ट चाल चलन नत्याइकन हामी जागृतिमा रहन सक्दैनौँ। त्यसकारण जागृतिमा रहनको लागि हामी आफ्ना दुष्ट चालहरूबाट फर्कनुपर्छ। दुष्ट चालबाट फर्कनु भनेको चाहिँ साँचो रीतिले पश्चाताप गर्नु। पश्चाताप बिना हाम्रो जीवनमा जागृति आउन सक्दैन। यसकारण हामी जागृतिमा रहिरहनको लागि पश्चातापको एकदमै खाँचो छ। पश्चाताप बिना हाम्रो जीवनमा जागृति आउने छैन। यसकारण यी चारवटा कुरा तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा जागृति आउनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।